एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। नेपालमा तराईको वन क्षेत्र मासिँदै गएको छ, चुरेको विनाश बढ्दैछ, तर यति भन्दै गर्दा पहाडी क्षेत्रमा भने वन क्षेत्र बढिरहेको छ। पहाडी क्षेत्रका मानिसको चाप बिस्तारै सुविधा सम्पन्न क्षेत्रमा आकर्षित हुँदै जाँदा त्यहाँका खेतीयोग्य जग्गा र बस्तीमा समेत वन विस्तार भएको छ। यता पूर्वी पहाडी जिल्ला धनकुटामा भने सल्लेरी वनका रुख पुराना हुँदा जोखिम बढेको छ। तराईको रौतहटमा भने सामुदायिक वन दिन प्रतिदिन फडानी भएको छ। दर्शकवृन्द, आज हामी धनकुटाको राष्ट्रिय वनमा रहेका रुख पुराना भएसँगै बढेको जोखिम र रौतहटमा कसरी वन फडानी भइरहेको छ भन्ने तथ्य देखाउँदैछौँ कार्यक्रम बिग न्युजमा। पूर्वी पहाडी जिल्ला धनकुटामा रहेका वनमध्ये सदरमुकाममा रहेको सल्लेरी राष्ट्रिय वनले विशेष महत्त्व बोकेको छ। विक्रम सम्वत 1938 सालमा बम विक्रम राणाले लगाएको वनमा अधिकांश सल्लाका रुख मात्र छन्। धनकुटा नगरपालिका वडा नम्बर 4 र 6 को सिमानामा रहेको सल्लेरी राष्ट्रिय वन 43.73 हेक्टर क्षेत्रफलमा फैलिएको छ। तत्कालीन ओडा हाकिम बम विक्रम राणाले भारतबाट खोटे सल्लाहको बिरुवा ल्याएर विक्रम सम्वत 1938 देखि 1945 सालको बीचमा वृक्षारोपण गरेपछि सल्लेरी वनको स्थापना भएको हो।
सल्लेरी राष्ट्रिय वनले धनकुटा बजारलाई विशेष सुन्दरता प्रदान गरेको छ। बजारसँगै जोडिएको सल्लेरी वनलाई धनकुटा बजारको शिरको ताजको रूपमा समेत चित्रण गरिन्छ। यसका साथै आसपास क्षेत्रको वातावरण सन्तुलन कायम राख्न र स्वास्थ्यको लागि ठूलो महत्त्व रहेको स्थानीयवासी बताउँछन्। विशेष गरी क्षयरोगीहरूका लागि सल्लेरी वनको चिसो हावा अति नै उत्तम मानिन्छ। त्यसैले पहिले धनकुटामा क्षयरोगीका लागि अस्पताल स्थापना गरिएको थियो। विभिन्न जिल्लाबाट उपचारका लागि क्षयरोगी धनकुटा आउने गर्दथे।
यो धनकुटा बजार र सल्लेरी वनको चाहिँ एउटा अन्तर सम्बन्ध लामो समयदेखि एउटा अन्तर सम्बन्ध नै कायम छ। र यो धनकुटा बजारले चाहिँ सल्लेरी वनलाई चाहिँ आफ्नो शिरको ताजको रूपमा लिने गरेको छ। र धनकुटा बजारवासीहरू पनि लामो समयदेखि यो मर्निङ वाकको रूपमा सल्लेरी वनमा आएर सल्लेरी बिहानको ताजा हावा लिने गर्दछ। र यो सल्लेरी वनले चाहिँ धनकुटाको प्रदूषणलाई चाहिँ हटाएर यो स्वच्छ वातावरण कायम गर्न यसको ठुलो महत्त्वपूर्ण भूमिका रहँदै आएको छ।
सल्लेरी वनमा 90% भन्दा बढी खोटे सल्लाहका रुख छन्। वनमा अधिकांश सल्लाहका रुख भएकाले सल्लेरी वनका नामले वनको नामाङ्करण गरिएको हो। वनको भित्री चिस्यान भएको क्षेत्रमा चिलाउने, उत्तिस, सिरिस, सिमल, खिर्रो, मौवा लगायत प्रजातिका रुखहरू पाइन्छन्। वनस्पति विज्ञले खोटे सल्लाहको उपयोगी उमेर अधिकतम 50 देखि 60 वर्ष भएको प्रमाणित गरेका छन्।
यो चाहिँ अब 1945 सालमा राणाहरूको एउटा गौडा स्थापना गरेदेखिको त्यसलाई त्यो थुम्कीमा राम्रो सजावट र हावापानीको दृष्टिले नि ठिक र त्यो संरक्षणको दृष्टिले त्यो प्रपोजले वृक्षारोपण गरेको देखिन्छ र त्यसको टोटल एरिया चाहिँ 43 हेक्टर जति र त्यो अनुसार गरिसकेपछि यसलाई चाहिँ अब टेक्निकल चिज त अरू सरकारवालाहरूले अथवा पब्लिकले जनसाधारणले भन्ने कुरो आएन। यसलाई चाहिँ तपाईँहरूले यो ठुला रुख हटाइदिनुहोस् र यो सानो खालको बिरुवाहरू लगाइदिनु पर्यो, यो ठुला हटाइदिनु पर्यो भन्ने 2071 सालमा त्यसलाई यो सल्लेरी राष्ट्रिय वनको वन व्यवस्थापन योजना नवीकरण भनेर पहिला त्यसलाई नवीकरण गरेर त्यसलाई स्वीकृत भयो र त्यो स्वीकृत भए अनुसार चाहिँ त्यो पछि हाम्रो 3-4 वर्षदेखि चाहिँ वैज्ञानिक वन व्यवस्थापनको थालनी पनि भएको थियो।
सल्लेरी वनका सल्लाहका रुखको आफ्नो उमेर अधिकतम 50 देखि 60 वर्ष हो। यसकारण यहाँका रुख उमेरभन्दा धेरै वर्ष बुढो भइसकेका छन्। आफ्नो उमेरभन्दा धेरै वर्ष पुराना रुखहरू भएकाले धेरैजसो रुखहरू मक्किसकेका छन्। कतिपय रुख मक्किएर ढल्न समेत थालेका छन्।
यस रुखले विशेष महत्त्व बोकेको भए पनि धेरै पुरानो भएपछि भने यसको उपयोगिता ह्रास हुन थालेको छ। तर तात्कालीन डिभिजन वन कार्यालयले यस वनको दिगो वैज्ञानिक व्यवस्थापन थालेको छ, तर व्यवस्थापनको काम पूर्ण रूपमा भने हुन सकेको छैन। सल्लेरी वनका रुखहरू धेरै बुढो भएकाले सानोतिनो हावा चल्दा पनि ढल्ने गर्छन्। वन क्षेत्रको भित्री भागमा पहाडी जिल्ला जोड्ने कोशी राजमार्ग समेत रहेकाले सवारी आवत जावत भइरहन्छ। यस राजमार्गमा दैनिक हजारौंको संख्यामा सवारी साधन सञ्चालन हुने गर्दछ। हुरी बतास आउँदा त बुढा रुखहरू ढल्ने र कहिलेकाहीँ त्यत्तिकै पनि रुख ढलेर क्षति हुने गरेको छ। ठूलो संख्यामा रहेका बुढा रुखहरू जुनसुकै बेला ढल्न सक्ने हुनाले सडकमा गुड्ने सवारी र पैदल यात्री समेत यसको जोखिममा पर्ने गरेका छन्। वन क्षेत्र नजिकै बस्ती विस्तार पनि भइरहेको छ। बस्ती विस्तार भएको वरपर धेरै पुराना रुख भएकाले कुनै पनि समयमा रुख ढलेर क्षति पुर्याउन सक्ने त्रासमा छन् स्थानीयवासी।
यहाँ अहिले सल्लेरी वन यो पुरानो वन हो। यहाँ हाम्रो चाहिँ धेरै पुरानो वन, यहाँ चाहिँ रुखहरू चाहिँ धेरै छिप्पिएका र बुढा भएका अवस्था छ। यिनीहरूले जोखिम पनि निम्त्याउँदैछ। रुखहरू यो बाटाका छेउमा र सुकेका धेरै छन्, मकेकाहरू छन्, हाँगाहरू त्यस्तै अवस्थामा छन्। यिनीहरूले चाहिँ नि बर्खामा प्राय गरेर रुखहरू बढी लड्ने र यहाँ आवत जावत गर्दाहरू चाहिँ नि अहिलेसम्म त्यस्तो मान्छे किचिहालेको अवस्था नभए पनि केही वरपरको अवस्थामा हिँड्दा ओर्दा रुख लडिने, गर्ल्याममा लड्ने र त्यसबाट अलिकति सतर्कता चाहिँ भइराखिएको छ। तर मान्छे चाहिँ त्यस्तो केही भएको नभएको अवस्था भए तापनि यसले धेरै हिँड्न ओर्नलाई जोखिम भएको छ।
यसका साथै राजमार्गमा आवत जावत गर्ने सवारी साधनमा पनि रुख ढलेर दुर्घटना हुन सक्ने जोखिम उत्तिकै छ। यसको वैज्ञानिक वन व्यवस्थापन हुनुपर्ने स्थानीयको माग बमोजिम केही वर्ष अगाडि जिल्ला वन कार्यालयले सल्लेरी वनको वैज्ञानिक व्यवस्थापन सुरु गरेको छ। तर काम भने निकै नै सुस्त गतिमा भइरहेको छ। सल्लेरी वनलाई 4 भागमा विभाजन गरेर 10 वर्षभित्र व्यवस्थापन सक्ने गरी काम गर्ने भनिए पनि कामको गति हेर्दा 40 वर्षमा पनि नसकिने अवस्था रहेको स्थानीय बताउँछन्।
वन चाहिँ लगभग आजभन्दा लगभग 150 वर्ष अगाडि रोपिएको वन छिप्पिएर गइसकेको छ। उमेर कुनै पनि बेला चाहिँ यो वनको रुखहरू ढलेर दुर्घटना हुने सम्भावना बढेको छ। यो यही बिचबाट सडक गएको छ, बजार बस्ती पनि यही छेउछाउमा विकास भइरहेको छ र त्यो पकिसकेको धेरै पुरानो भएको रुखहरू ढलेर दुर्घटना हुने सम्भावनालाई न्यूनीकरण गर्दै आर्थिक रूपमा चाहिँ धनकुटालाई पनि लाभ पनि हुने र यो नयाँ काठ कटिङ गरेर नयाँ बिरुवा रोप्दाखेरि चाहिँ यसले चाहिँ वातावरण नयाँ बिरुवा पनि उत्पादन हुने, आर्थिक रूपमा पनि फाइदा हुने र त्यो दुर्घटनालाई जोखिमलाई पनि न्यूनीकरण गर्ने हुन्छ।
पुरानो र विशेष महत्त्व बोकेको वन भएकोले यसलाई व्यवस्थापन गरी जोगाई राख्नुपर्ने आवश्यकता छ। यता वनको व्यवस्थापनले जोखिम न्यूनीकरण हुने, सरकारलाई राजस्व सङ्कलन पनि हुने र वनको पहिचान कायम हुने तरिकाले काम गर्न थालिए पनि व्यवस्थापनको काम भने नियमित हुन सकेको छैन। ABC reporter Ishwar Thapa, Dhankuta.
धनकुटामा सरकारको स्वामित्वमा रहेको 43 हेक्टर क्षेत्रफलमा फैलिएको सल्लेरी वनमा करिब 140 वर्ष पुराना रुख छन्। जङ्गलका रुख क्रमागत रूपमा हटाएर गत वर्षदेखि नयाँ वृक्षारोपण थालिए पनि काम द्रुत गतिमा अघि बढ्न सकेको छैन। यस वर्ष 49वटा रुख कटान गरेर ती स्थानमा नयाँ बिरुवा रोप्ने तयारी छ। यस्तै नयाँ बिरुवा रोप्ने स्थानबाट कटान गरिएका रुख बिक्रीबाट 2 वर्षको अवधिमा करिब 50 लाख रुपैयाँ राजस्व प्राप्त भएको छ। वनको पछिल्लो अवस्था कस्तो छ देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, सल्लेरी राष्ट्रिय वनको वैज्ञानिक वन व्यवस्थापनको महत्त्व र फाइदा धेरै छन्। वनलाई व्यवस्थापन गर्ने उद्देश्यले विक्रम सम्वत 2061 सालमा वैज्ञानिक वन व्यवस्थापनको योजना निर्माण भएको थियो। यसै गरी वैज्ञानिक वन व्यवस्थापन गर्नका लागि सल्लेरी राष्ट्रिय वनको वन व्यवस्थापन योजना नवीकरण 2071 तयार गरिएको थियो।
सल्लेरी राष्ट्रिय वन व्यवस्थापनको काम नियमित हुन नसक्दा जोखिम झनै बढ्दै गएको छ। यसअघि कार्ययोजना तयार पार्न धेरै समय लागेको कारण चालु आर्थिक वर्षमा कार्य अघि बढ्न नसकेको हो। राणाकालीन समयमा रोपिएका धनकुटा बजारको शिरमा रहेको ऐतिहासिक सल्लेरी राष्ट्रिय वनका पुराना रुख कटान गरी 1650 नयाँ रोप्ने भनिए पनि काम भने हुन सकेको छैन। तात्कालीन बडा हाकिम बम विक्रम राणाले 1938 सालमा वृक्षारोपण गरेको सल्लेरी वन पछिल्लो समय पर्यटक आकर्षणको थलो समेत बन्दै आएको थियो। तर वर्षौं पुराना रुख ढलेर जनधनको क्षति हुने जोखिम बढ्दै गएपछि वनका रुख कटान गरेर नयाँ वन व्यवस्थापन गर्ने काम नियमित हुन सकेको छैन। सरकारको स्वामित्वमा रहेको 43 हेक्टर क्षेत्रफलको वनमा करिब 140 वर्ष पुराना रुख रहेका छन्। त्यहाँका रुख क्रमागत रूपमा हटाएर गत वर्षदेखि नयाँ वृक्षारोपण थालिएको थियो। यस क्रममा यस वर्ष 49वटा रुख कटान गरेर ती स्थानमा नयाँ बिरुवा रोपिने तयारी थियो। यस्तै नयाँ बिरुवा रोप्ने स्थानबाट कटान गरिएका रुख बिक्रीबाट 2 वर्षको अवधिमा करिब 50 लाख रुपैयाँ राजस्व प्राप्त भएको जिल्ला वन कार्यालयले जनाएको छ। कोशी राजमार्ग अन्तर्गत धनकुटा हिले खण्डमा पर्ने यस वनमा पुराना रुख ढल्न थालेपछि विशेष गरी यात्रुहरू जोखिममा पर्ने गुनासो बढ्दै गएकाले कटान थालिएको थियो। वन कार्यालयले पानीको मुहान संरक्षण र वन उपभोक्ता नीति बनाई विभिन्न कार्यक्रम सञ्चालन गर्ने योजना बनाएको थियो। सो कार्यक्रमसँगै धनकुटा नगरपालिकाले एक नगर एक उद्यान र एक घर एक रुखको अभियान नै सञ्चालन गरेको जनाएको छ। धनकुटा नगर क्षेत्रमा रहेको ऐतिहासिक सल्लेरी वन क्षेत्रको सौन्दर्य हराउन नदिन नगरवासीमा एक घर एक रुख अभियान र वनभित्र पार्क बनाउने योजना बनाइएको उपप्रमुख शकुन्तला बस्नेतले जानकारी दिइन्।
बजार क्षेत्रभित्रका खाली ठाउँहरू, खाली जग्गाहरू जहाँ काँडाघारीहरू फोहोर फ्याँकिएर चाहिँ जताततै चाहिँ हेर्दाखेरि पनि चाहिँ अब नराम्रा बनिरहेका ठाउँहरूलाई हामीले त्यसलाई सफा गरेर चाहिँ गार्डन जस्तो एउटा चाहिँ फुलबारी जस्तो अनि मान्छेहरू घुम्दै आउँदाखेरि बस्ने ठाउँ होइन, एकछिन बस्दा पनि वरिपरिको वातावरण स्वच्छ होस् र त्यो ठाउँमा आउने जानेलाई चाहिँ बसौँ बसौँ लागोस् भनेर पनि हामीले अहिले सानो सानो पार्कहरूबाट सुरु गरेका छौँ। यसलाई जगेर्ना गर्दै अलिकति पर्यटकहरू भित्र्याएर हाम्रो धनकुटा नगरपालिकामा धनकुटा जाउँ है भनेर चाहिँ बाहिरका मानिसहरूले भनुन् कि विभिन्न ठाउँमा हेर्न लायकका ठाउँहरू हुन्।
हाल वन स्रोत सर्वेक्षणको आधारमा प्रत्येक वर्ष 60वटा रुख कटान गरिने भनिए पनि यो वर्ष काम नै भएको छैन। कटान पश्चात प्रति हेक्टर 10 देखि 15वटा ठूला रुख रहने र वैज्ञानिक वन व्यवस्थापनकै लागि वन क्षेत्रमा 3 मिटर चौडाइ रहेको करिब 1.5 किलोमिटर लामो अग्नि रेखा पनि निर्माण गरिएको थियो। आर्थिक वर्ष 2073-74 मा 79वटा सल्लाहका रुख काटिएका थिए। रुख काटिएको ठाउँमा 2 वर्षका बिरुवा 2.5 मिटरको दूरीमा रोपिएको थियो। 140 वर्ष पुरानो सल्लेरी वनको कटानपछि नयाँ बिरुवा रोपिएको हो। गत वर्ष पनि जिल्ला वन समन्वय समिति बैठकले पुराना रुख काटेपछि नयाँ बिरुवा रोप्ने निर्णय गरी काम सुरु गर्ने भने पनि हालसम्म काम भने अघि बढ्न सकेको छैन। उच्च जोखिम रहेको ठाउँमा सरकारी नीति बमोजिम कटान गरिएको डिभिजन वन कार्यालयले दावी गरेको छ। वन व्यवस्थापनको लागि सम्पूर्ण वन क्षेत्रलाई एक कम्पार्टमेन्ट बनाई त्यसलाई 4 सब कम्पार्टमेन्टमा विभाजन गरेर वैज्ञानिक तरिकाले कटान गरिएको थियो। त्यसबेला रुख कटान र बिक्रीबाट सरकारलाई 28,37,000 राजस्व समेत प्राप्त भयो। यो कार्यक्रमका लागि सरकारबाट डिभिजन वन कार्यालयलाई आर्थिक वर्ष 2073-74 मा 20 लाख रुपैयाँ कमाई भयो। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम अन्तर्गत पुराना रुखको कटानसँगै नयाँ सल्लाहको बिरुवा रोप्ने काम पनि भएको हो।
नोक्सानी हुन थाल्यो र बाटो ब्लक हुन थाल्यो, मान्छेको चाहिँ जीवधनको असुरक्षा हुन थाल्यो, केटकेटीहरू चाहिँ किचिने हुन् कि अथवा ठुलै मान्छे पनि जाने आउनलाई समस्या हुने हो कि भन्ने रूपले त्यस्ता खालका कुराहरू चाहिँ सामान्यतया यो 2060-61 देखि चलिआएको देखिन्छ र त्यो बेलादेखि यसलाई काम गर्नु पर्यो भनेर वन व्यवस्थापन योजना तयार गरेर सुरु थालनी गर्न खोजेको जस्तो चाहिँ 2061 साल करिब करिब 14-15 वर्ष अगाडि त्यो थालेको देखिन्छ।
लामो समयसम्म सल्लेरी वनबाट स्थानीयले स्वास्थ्य लाभ लिए, साथै प्राकृतिक सौन्दर्यतामा रमाए पनि, तर आर्थिक रूपमा सरकारले कुनै लाभ लिन भने सकेको थिएन।
सल्लेरी वनले विशेष महत्त्व बोकेको भए पनि पुरानो वन भएकाले विनाशको क्रम बढ्दै गएको अवस्थामा वन कार्यालयले थालेको वन व्यवस्थापनको काम नहुँदा स्थानीयवासी जोखिमको त्रासमा छन्। सरकारको स्वामित्वमा रहेको वन हाल जिल्ला वन कार्यालयले व्यवस्थापन गर्दै आएको छ। झट्ट नियाल्दा वन आकर्षक देखिए पनि जोखिम उत्तिकै बढ्दै गएकाले पुराना रुख हटाउन जरुरी छ। बाली चक्रिय प्रणाली कार्ययोजना अन्तर्गत हरेक 10 वर्षमा 4 भागका वन व्यवस्थापन गरिने योजना बनाइएको छ।
सल्लेरी वन व्यवस्थापनको पैसा वर्षैपछि फिर्ता भयो। वन कार्यालयले एकदम अलिकति हेलचक्राइ गरेको हो कि अथवा जाँगर नलागेको हो कि यो काम चाहिँ कार्यान्वयन गर्नु पर्यो र यसलाई देखाउनु पर्यो। अब जति म आएपछि पनि एक वर्ष त मलाई ढिलो ढिलो आएको हुनाले त्यसलाई अलिक गाह्रो भयो र हामीले सुरु गर्नुपर्छ भन्ने भइसकेपछि जुन कार्ययोजना छ अब यहाँ र त्यसले चाहिँ त्यसको अनि वैज्ञानिक वनको सबभन्दा मुख्य आधार भनेको यसलाई चाहिँ खर्च पनि उसैले चाहिँ कभर गर्ने, त्यही रुख बेचेर र त्यसलाई चाहिँ नयाँ रिजेनेरेसन गर्न पनि त्यसैबाट हुनुपर्ने, थप चाहिँ पैसा अरूसँग आत्मनिर्भर गर्न नपर्ने र त्यसले चाहिँ बजारमा जुन अभाव छ काठको त्यसको आपूर्ति पनि गर्ने।
वन जङ्गल मानिसका लागि अति आवश्यक स्रोत हो। हरियो वन नेपालको धन पनि भन्ने गरिन्छ। हरियो वनले प्राकृतिक सौन्दर्यता दिनुका साथै भूक्षयबाट बचाउने र वायु प्रदूषण समेत नियन्त्रण गर्ने गर्दछ। त्यति मात्र होइन, मानव जीवनमा नभई नहुने अक्सिजन पनि वन जङ्गलबाट नै प्राप्त हुन्छ। यसकारण मानव जीवन र वन जङ्गल बीचको सम्बन्ध नङ र मासुको जस्तै छ। त्यसैले वन जङ्गलको संरक्षणमा सबैले ध्यान दिन अति आवश्यक छ। ABC reporter Ishwar Thapa, Dhankuta.
तराईमा जसले वन संरक्षण गर्न पहल गर्नुपर्ने त्यसैले बढी वन विनाश गरेर समाजसेवी बन्ने गरेको उदाहरण धेरै छन्। हरियो वन नेपालको धन भन्ने उखान तराई क्षेत्रका लागि वरदान हुने गरेको छ। तराईको विभिन्न क्षेत्रमा फैलिएको वनको संरक्षण गर्नुपर्ने निकायले नै वन विनाशमा लाग्ने गरेको कटु सत्य छ। पहाडी क्षेत्रमा बसाइसराईको क्रमसँगै तराई क्षेत्रमा बढ्दो सहरीकरणले वन विनाश हुँदै गएको छ। देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, डिभिजन वन कार्यालय रौतहटले वैज्ञानिक वन व्यवस्थापनको नाममा ठुला ठुला रुख काट्ने गरेको छ। जिल्लाको उत्तर पश्चिममा रहेको फतुवा विजयपुर नगरपालिकाको एकमात्र सामुदायिक वन र सहजनाथ वन परियोजनाको वन अहिले उखुबारीमा परिणत भएको छ।
रौतहट जिल्लाको फतुवा विजयपुर नगरपालिका 11मा रहेको बीपी पुष्पलाल सामुदायिक वनको 650 हेक्टर वन अहिले 200 हेक्टरमा मात्र सीमित भएको छ। सहजनाथ वन परियोजनाको 948 हेक्टरमध्ये अधिकांश क्षेत्र फडानी गरेर केही सीमित व्यक्तिले उखु खेती गरेका छन्। रौतहट र बारा जिल्लाको एक दर्जनभन्दा बढी गाउँका उपभोक्ताले प्रत्यक्ष रूपमा लाभ लिइरहेको सामुदायिक वन फडानी गरेर स्थानीयले अहिले विभिन्न किसिमका नगदे बाली लगाएका छन्। तत्कालीन माओवादी जनयुद्धका बेला जङ्गल फडानी गरेर बस्ती बसेको र खेती गर्न थालिएको थियो। विगतमा वन उपभोक्ता समितिमा पदकै लागि मरिहत्ते गर्ने देखिएको भए तापनि अहिलेको उपभोक्ता समितिले वन फडानी नियन्त्रण गर्न सक्रियता देखाएको भनाइ छ। पूर्वमा लालबकैया खोला, पश्चिम तथा उत्तरमा अडुवा खोला सिमाना भएको 650 हेक्टरको क्षेत्रफल ओगटेको बीपी पुष्पलाल सामुदायिक वन उपभोक्ता समिति हाल आएर 200 हेक्टर क्षेत्रफलमा मात्र सीमित भएको र 250 हेक्टरमा स्थानीयले उखु, तोरी, सुर्ती, मकै लगायतका खेती गर्ने गरेको सामुदायिक वन उपभोक्ता महासंघ नगर अध्यक्ष उमाकान्त दाहालले बताए।
यो यस बीपी पुष्पलाल सामुदायिक वन उपभोक्ता समूहको जुन एरियामा अहिले हामी छौँ, यस एरियामा तपाईँको विगत 20 वर्षे द्वन्द्वको चपेटामा परेर
अनि कल्याणजीले भनिसक्नुभयो। त्यही त भने के छ भने यो मान्छे अलिकति अनि अरूको विषयमा भन्दा पनि बेसी छैन, ऊ जनताको सुरक्षाको विषयमा भन्दा पनि।
यो वन त्यसैको उपज हो र यस वनको चारैतिर बकेया पूर्वमा बकेया नदीदेखि पश्चिममा बारा जिल्लाको अडुवा नदीसम्म जुन चाहिँ तल्लो भाग लगभग 200 हेक्टर वन पुरै।
द्वन्द्वकालमा सामुदायिक वन अतिक्रमण गरेर सुकुम्बासीलाई बास बसाएको भए पनि सुकुम्बासीहरूले आफ्नो जग्गा अरूसँग बेच्दै फडानी गर्दै गरेकाले यो वन मासिएको स्थानीय शम्भु भेटुवालको भनाइ छ।
5 कट्ठाको दरले प्रत्येक घरलाई बाँडिदियो। आज ती मानिसहरूसँग एक धुर पनि जमिन छैन। कतिपय मानिस 50%सँग जमिन छैन जो बेचेर खाइसके। अनि त्यसरी सुकुम्बासी बनेकोले हर त्यो जमिन पनि अहिले हालको अतिक्रमण पनि कैयनजनाले किनाबेच गरिसकेको अवस्था हो। फेरि बेच्ने फेरि फाँड्ने, फेरि बेच्ने फेरि फाँड्ने।
सामुदायिक वन फडानीबाट यहाँका 3% व्यक्तिले आफ्नो निजी स्वार्थका लागि फडानी गरेको स्थानीयको भनाइ छ। तर त्यसको प्रत्यक्ष असर यहाँका 97% उपभोक्तामा पर्न गएको बीपी पुष्पलाल सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष राधाकृष्ण मैनालीले बताए। उनले द्वन्द्वकालको बेलादेखि अहिलेसम्म राजनीतिक संरक्षणका कारण वन फडानी भइरहेको बताए।
केही 2-3% यो जङ्गल उपभोग गरिरहेका छन्, जसको असर चाहिँ 97% जनताले भोग्नु परेको छ। जसरी हाम्रो यहाँ जङ्गल हुँदाखेरि यहाँ स्थानीय जनताहरूलाई चाहिँ तपाईँको चाहिँ घाँस दाउरा लगायत वस्तु पालन मल खाद सबैको चिज यो जङ्गलले जस्तो वातावरणीय हिसाबले पनि राम्रो गर्थ्यो। तर खास गरी यो जङ्गल नासिँदाखेरि चाहिँ दुई चार व्यक्तिले आफ्नो निजी स्वार्थको लागि आखिरी यो सम्पूर्ण जङ्गल त सबै जनताको साझा हो भनेदेखि आफ्नो साझा सम्पत्ति लिनको लागि पनि हामी सबै जनता पनि जागृत हुनुपर्छ र जबसम्म जनताले चाहन सक्दैन राज्यको कुनै निकायले या प्रशासनले सक्दैन भन्ने मलाई लाग्छ।
सामुदायिक वन फडानी गरी आफ्नो स्वार्थ पूर्ति गर्नु राम्रो कुरा होइन। सामुदायिक वनमा भएको क्षतिलाई नियन्त्रण गर्न सम्बन्धित निकायले बेलैमा ध्यान दिनु जरुरी देखिन्छ। तसर्थ दोषीलाई कारबाही गर्दै जिल्ला वन कार्यालय रौतहटले वन संरक्षण गर्नतर्फ लाग्ने हो कि? ABC reporter Om Kishore Chaudhary, Rautahat.
वन पैदावारहरूलाई प्रयोग नै नगरी सुरक्षित मात्र राख्न खोज्नु व्यावहारिक हुँदैन। यसको अर्थ सबै वनलाई अव्यवस्थित रूपमा फडानी गर्नु किमार्थ सही हुन सक्दैन। दिगो विकास र अवधारणा व्यवस्थित, वैज्ञानिक, मितव्ययी, न्यून क्षति हुने गरी सदाका लागि संरक्षित गर्नुपर्छ। सदाबहार रूपमा रहिरहने गरी वन सम्पदाको प्रयोग र प्रवर्धन गर्नु दिगो विकासको यथोचित अभ्यास र मानव अभिभार पनि हो। हरेक सुसंस्कृत समाजमा रुख बिरुवा रोप्नु, हुर्काउनु पुण्य काम समेत हो। मुलुकमा घना र समृद्ध रहेका पुराना वनजङ्गल मासिँदै गएका छन्। यो प्रक्रिया हाल विकासका नाममा अझ बढी तीव्र बन्दै गएको छ। यो अवस्था हाम्रा लागि निकट भविष्यमै ठूलो विडम्बना र विकराल समस्या बोक्न सक्नेमा सबै पक्ष सचेत हुनैपर्छ। वन जङ्गलको संरक्षण गर्दै विकासमा समेत साझेदारी बनाउन सकियो भने मात्र वातावरणीय विनाश हुनबाट जोगिन्छ। वन जङ्गलको संरक्षण र उपयोगितालाई सही रूपले कार्यान्वयन गर्न विशेष गरी राज्य पक्षबाट इमान्दार प्रयास जरुरी छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।